टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चर्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
माताजी माताजी, आज मैले साह्रै अशुभ समाचार सुने। हाम्रो चोरन्डे गाउँको जङ्गल छेउमा झन्डै 60-65 वर्ष जतिको अज्ञात पुरुष मान्छे मर्या बाँच्या थाहा छैन, अचेत अवस्थामा लडिरहेको छ अरे।
अनि तपाईँ त गाउँभरिको मान्छेको यथार्थ जन्म कुण्डली लिएर आउने मान्छे, यसरी अपुरो समाचार लिएर आउने हो? जानुस् त खुरुक्क, को लडेको रहेछ पत्ता लगाएर आउनुहोस्, छिटो जानुस्।
हस् हस् माताजी।
लौ न हजुर, आज हेर्नु पालो मेरो राखिदिनु पऱ्यो। ल बरु 1 लाख रुपियाँ लिइहाल्नुहोस्, ल लिइहाल्नुहोस् 1 लाख रुपियाँ।
हे तेरिका, अहिले होइन के, पछि घरमा आउनुहोस् घरमा। आज अर्कैको पालो छ, माता एकदमै व्यस्त हुनुहुन्छ।
माता व्यस्त भए पनि पिताले पनि त हात हेर्नुहुन्छ। मलाई पितासँग एकचोटि भेट गर्ने अवसर मिलाइदिनुहोस् दयारामजी।
छोड्नुहोस् तपाईँ, छोड्नुहोस् त। हे तेरिका, यता पिता पिता रे, उता पितालाई चितामा लानुपर्ने हो कि?
घरमा कोही हुनुहुन्छ भने बाहिर निस्किनुहोस् त,
हजुर
बाहिर निस्किनुहोस् त।
म आएँ हजुर।
हजुर को हो?
ल के गर्नु भर्खर घरमा के गरे? एउटा कुरा भयो। कस्तो कुरा?
तपाईँको बुवाको फोन पनि उठेन र हाम्रो ब्याङ्कको अन्तिम म्याद पनि सकिसक्यो, त्यसैले।
आजदेखि यो घर बहिनीको नाममा भयो।
अनि एउटा कुरो भाइ, यो लाछाप लगाएको घरको ताला फोरेर घरभित्र बस्ने प्रयास नगर्नुहोला। यो घरको ताला फोरेर घरभित्र जाने प्रयास गर्नुभयो भने भाइले कानुनी कारबाही बेहोर्नु पर्ला।
छोरो हुर्किसक्यो, भोलि पर्सि छोराले पनि सिक्छ खानालाई।
सिक्दैन के सिक्दैन, म त बिग्रे बिग्रे, छोरालाई त बिग्रिन दिन्न नि। यसलाई त ठुलो मान्छे बनाउनु पर्छ, धेरै पढाउनु पर्छ।
तपाईँको पेसा ड्राइभिङ छ, यसरी रक्सी खानुहुन्छ, भोलि तपाईँलाई तलमाथि केही भइहाल्यो भने मेरो र छोराको हालत के हुन्छ?
तिमीहरूले चिन्तै लिन पर्दैन के, तिमी आमा छोराको आँखामा आँसु नै आउन दिन्न म, टेन्सन नमान तिमीहरूले।
होइन, अब मैले कर्म गर्नुपर्छ, अब म कर्म गर्छु।
तपाईँले मलाई बजार लिएर गएर त्यो कापीमा मैले अनि तपाईँले होइन यो त्यो कापीमा यसरी किन खिचाएको?
तँ कुरो बुझ्दैनस् के छोरा? हेर, हिजोसम्म यो बारी खेत घर सारा सम्पत्ति मेरो नाममा थियो। अब आज माताको आज्ञा अनुसार यो सारा सम्पत्ति तेरो नाममा गरिदिन्छु।
तपाईँको पैतृक सम्पत्ति तपाईँको हकमा रहन्जेल दोष टर्दैन र तपाईँको छोरा पनि ठिक हुँदैन। सम्पूर्ण सम्पत्ति तपाईँले एक वर्ष अगाडि नै आफ्नो छोराको नाममा गरिसक्नुपर्ने थियो, तर अझै पनि केही ढिला भएको छैन। जति सक्दो चाँडो सम्पूर्ण सम्पत्ति आफ्नो छोराको नाममा गरिदिनुहोस्। छोरा पनि ठिक हुन्छ अनि उसको विवाह पनि हुन्छ।
अब तँ यो सारा सम्पत्तिको मालिक, म त गोठालो मात्रै हुँ। यो सारा सम्पत्ति तैँले आफू खुसी गर्न पाउँछस्, बेच्न पनि पाउँछस्, कसैलाई दिन पनि पाउँछस्, आफै खेती गरेर खान पनि पाउँछस् र यसमा अरू सम्पत्ति जोड्न पनि सक्छस्। तर हेर छोरा, तेरी आमा पापिनीले छोडेर गए पनि मैले तेरो भविष्यको लागि भनेर यो घरमा तेरी सौतिनी आमा कहिल्यै भित्र्याइन।
मलाई कस्तो याद आउँछ कि मलाई आमा कति माया गर्थ्यो। हाम्रो आमा कसले आउँछन् बा?
नरो न बाबु, नरो। अब तेरा रुने दिन गए, अब त खुसी हुने हो, खुसी साथ जिन्दगी बिताउने हो, अब त तेरो बिहे गर्ने हो।
What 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 what
खुसी भएको
मेरो बिहे हुन्छ?
हो त, तेरो बिहा गर्ने हो, किन नहुनु?
मेरो बिहे कसो हुन्छ बा?
हुन्छ, तैँले मन पराएको केटी तँलाई मन पराउने केटीसँग हुन्छ, तर त्यसको लागि माताको आज्ञा चाहिन्छ। माताले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ।
माता बिहे हुन्छ?
हुन्छ, ल हिँड, बरु मातालाई भेट्न।
पत्रिका अब त पत्रिका भएर बसेर हुँदैन, तँलाई कसैले पढ्ने छैन। त अब डिजिटल हुनुपर्छ, डिजिटल। यो सारा सम्पत्ति फुर्लुङको हातमा आइसकेछ। अब यो सम्पत्ति फुर्लुङको होइन, मेरो हुन्छ, मेरो।
दयाराम भाइ, दयाराम भाइ, महात्माज्यू, माताजी। ल झन् तेरो भविष्य देखाएर माता पितासँग आशीर्वाद लिउँ भनेर आएको, घरमा कोही पनि छैन जस्तो। जाउँ पछि आउला।
ल ल।
सज्जन,
माताजी प्रणाम। ए बोल्नु, मातालाई ढोक।
पर्दैन पर्दैन पर्दैन।
माताज्यू, हजुरको आज्ञा अनुसार मैले मेरो सारा श्री सम्पत्ति मेरो छोरो फुर्लुङको नाममा गरिदिइसकेँ। हजुरले मर्जी भए अनुसार मेरो सारा श्री सम्पत्ति मेरो छोरालाई दिएपछि मेरो छोरोको बिहा हुन्छ। मेरो छोरोको बिहा कोसँग हुन्छ, कहाँको केटीसँग हुन्छ, कस्ती केटीसँग हुन्छ, यो सबै हजुरले हेरेर बताइदिनु पर्यो।
म यो समयमा हेर्न असमर्थ छु भक्तजन।
माताज्यू, मबाट केही गल्ती भएर किन माताज्यू?
मेरो दिव्य दृष्टि अनुसार यही चोरन्डे गाउँको जङ्गलमा एक व्यक्ति असहज रूपमा लडेको देखिरहेकी छु। तपाईँ त यो गाउँको विज्ञ व्यक्ति, गएर पत्ता लगाउनुहोस् त्यो व्यक्ति को हो। त्यसपछि म हजुरको छोराको भूत, वर्तमान, भविष्य सबै बताइदिनेछु।
हस् माताजी, हजुरको जो आज्ञा। त्यो अपरिचित व्यक्ति को रहेछ त्यसको सत्य तथ्य पत्ता लगाएर त्यसको उद्धार गरेर म आउँछु। तर हजुरले त्यतिन्जेल चाहिँ मेरो छोरो फुर्लुङको भूत, वर्तमान र भविष्य हेरिदिनु पर्यो माताजी। ए फुर्लुङ, म नआउन्जेल त कहीँ नजाने, यहीँ बसिराख माताकैमा है।
ल ल ल जान।
ल अन्त कतै नजा।
माता हाम्रो बाले भने जस्तै गरी मेरो हात धेरै बेसी हेरिरहनु न। अनि म मेरो को केटीसँग बिहे हुन्छ, अनि त्यो केटी कस्तै छ, कहाँ हो अरे सबै भनिदिनु न मलाई, धेरै बेसी हेर्नु भनिदिनु न।
जङ्गलमा मान्छे लडिरह्यो भन्ने सुनेको थिएँ, यही मान्छे हो? को मान्छे हो चिन्नु भएको छ तपाईँहरूले?
खै हामीले त चिनेको छैन। पुलिस नआइकन छुने कुरा नि भएन।
कानुनलाई उल्लङ्घन गर्नु हुँदैन, बरु सुरक्षाकर्मी नआउन्जेलसम्म प्रतीक्षा गर्नु नै राम्रो हुन्छ।
बा, मेरो बा,
को बा? कसको बा? तेरो आमा पोयो हो र?
बा, मेरो बा, बा।
नानी, के बा बा भनेर कराएको? यो जण्या तिम्रो बा हो र? अनि कुरो के हो त? ए, तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रो बाला पत्ता लगाउने जिम्मा मेरो भयो। यो गाउँमा त्रिकालदर्शी माता पिता आउनुभएको छ, उहाँहरूले सबै समस्याको समाधान गर्नुहुन्छ। ल आऊ, म तिमीलाई लिएर जान्छु।
बा आउँछु भने बारी आउँदैन, अब कतिसम्म बस्यो म यहाँ। माता ढोका लाएर गइहाल्यो। घर जाउँ कि बसौँ, घर जाउँ कि बसौँ।
यो जङ्गलमा मान्छे लडायो भन्ने खबर पाएको थियो, कहाँ होला?
खै हजुर, म त लडे होइन, सबैजना म मऱ्यो भन्ठानेर आएछन् हुल बाँधेर।
साला जडिया भाग भाग जडिया।
ए ल ल ल ल ल ल।
हाम्रो घरको पिँढीमा बसेर के गरिरहनु भएको छ सज्जन? मेरो सज्जन होइन कि सज्जन होइन, मेरो नाम त फुर्लुङ। फुर्लुङ।
ए फुर्लुङ, अनि के कति कामले पाल्नुभयो त फुर्लुङ हाम्रो पिँढीमा?
खै अब बाले माता पितालाई हेराउनु पर्छ, हिँड फुर्लुङ भनेर ल्याउनु भयो। अनि अहिले बाले छोडेर गएका छन्, अहिले बा आउँछन्।
ए माता पितालाई हेराउन ल्याएको, अनि माताजीले हेरिबक्स्यो?
अँ हेरिदिनु भयो, हेरिदिनु भयो। माताले एकरो धेरै बेरसम्म घुरेर मलाई हेरिरहनु भयो, अनि ढ्याम्म ढोका लाएर जानुभयो।
ए माताले हेरिबक्सिएकै छ। सज्जन, अब हजुर किन बसिरहनु पर्यो, आफ्नो घर जाँदा हुन्छ।
ल ल मेरो नाम सजन होइन, मेरो नाम फोर्लुङ हो कि फोर्लुङ। माताजी भित्र घुमेर हेरेर जानु।
फुर्लुङ, अनि त बिहे कहिले गर्छस्?
उइ म त खै बिहे अहिले अहिले गर्छु म त, अहिले भनेपछि अहिले यहीँ गर्छु म त।
अनि नि त कस्तो केटीसँग बिहे गर्छस्?
म बिहे गर्दा गर्ने है त्यो दुखी गरिब के दुखी गरिब असल केटीसँग बिहे गर्नुपर्छ है फुर्लुङ भनेर बाले भनेछन्।
बिहे गरेपछि त सबै सम्पत्ति बुढीलाई दिनुपर्छ, तँलाई थाहा छ कि छैन त?
छैन।
लौ कस्तो रहेछ। अनि बिहे गरेपछि त सबै सम्पत्ति बुढीलाई दिनुपर्छ नि, थाहा छैन तँलाई त्यति नि?
ए हुन्छ होला। अब मलाई कसैले छोरी नै दिन्छ भनेदेखि त म मेरो नाममा ल्यात्तै हानेर लगाएर पनि सबै दिन्छु ल, म त्यही भइन्छ।
यदि तैँले सबै सम्पत्ति मलाई दिन्छस् भने तँसँग म बिहे गर्छु।
ल ल यसो भए मसँग बिहे गर्ने भएदेखि म बालाई भनेर मेरो भएको छ नि सबै सबै तँलाई दिनु पऱ्यो बा भन्यो भनिदिन्छु होला।
नै नै हुँदैन हुँदैन, तर म हुनेवाला बुढाबुढी है, त्यही भएर हाम्रो यो गोप्य कुरा तेरो बालाई पनि थाहा हुनु हुँदैन, मेरो बालाई पनि थाहा हुनु हुँदैन, बुझिस्?
ल ल अहिले जे भनिस् म त्यही मानिदिन्छु ल। ठुसुक्क ठुस्केर रिसाएर के निदाइ के के खबर त? माता माता भान्सरी, तैँले मलाई म तँसँग ठुसेर गएको भन्ठाने कि?
अनि आफै ठुस्केर किन झोला बोकेर हिँडेको त?
ए म ठुस्क्या बस देखो। ए ए ए
मलाई
ए
खै आहा कत्रो ठुलो
यो सबै तेरा लागि।
हो।
माताजी, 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 मैले सुसमाचार लिएर आएको छु।
ए कहाँ
बाहिर जानला
माताजी,
अहिले त माताको ड्रेसमा यसरी बाहिर निस्केको त दुनियाँको अगाडि दिउँसै
केही फरक पर्दैन के, मैले आत्माराम दाईलाई अघि नै भेटिसकेँ।
ए भेटिसकिस्?
कति मालक मिली गरेर ठुसेर बसेकी भने तँलाई कति सम्झाउनु मैले? हँ, तेरो बाउ मरेर छैन नि, अहिले तैँसँग छ।
यतिका दिनसम्म म काठमाडौँ उपचार गर्न जान्छु है छोरी भनेर गएको मान्छे न त केही खबर छ न त एकल गर्नु भए, एकल गर्न सक्नु भएन है।
के फोन? अब फोन गर्नु त पुरानो मोबाइल हुनु पऱ्यो नि त मेरो साथमा, अब घरमै छुटेछ। नयाँ मोबाइलभित्र तेरो नम्बर छैन, आफूलाई सेभ गर्न राम्रोसँग आउँदैन। बरु आउँदाखेरि मेरो पुरानो मोबाइल ल्याइदिएको हुन्थ्यो नि तैँले।
तपाईँ यहाँ भेटिनुहुन्छ भनेर थाहा पाएको भए त ल्याइदिइहाल्थेँ नि, अनि धानचरी काकीकोबाट फोन गर्न पनि सक्नुहुन्थ्यो नि।
यो धानचरीलाई यसको चाहिँ बुढो त्यो साधारण डाकाले मोबाइल बोक्नु दिन परेन।
यसको बुढोले फोन पनि दिनु पर्यो नि अरे। यत्रो दिन भयो घर छोडेर हिँडेको, एक्ली छोरी के गर्दैछ होला, के खाइ होला, केही मतलब छैन है। तपाईँ त पापी हो पापी। तर पापी पनि के भन्नु, यो चोरन्डे गाउँका मान्छेहरूले मातापिता भनेर ढोगेकै रहेछन्, पैसा चढाएकै रहेछन्। बा, अब तपाईँ जहिले यसरी नै मोज मस्ती गरेर बस्ने हो? अनि धानचरी काकी, तपाईँ चाहिँ अब अर्को घर बनाउने, गाउँमा भएको घर ब्याङ्कले ताला लगाइदिइसक्यो।
के रे मन्जरी, हाम्रो घरमा ब्याङ्कले तालचा लगायो रे। सन्ते कहाँ छ? के गर्छ? कहाँ बस्छ? के खान्छ? भन्न मन्जरी, भन्न, मेरो सन्तेको अवस्था कस्तो छ?
के हुनु नि धानचरी काकी, बिचरा कसैले खेतालामा बोलायो भने त्यतै गएर खान्छ, कहिलेकाहीँ भोकै सुत्छ, कहिलेकाहीँ त मैले घरमा बोलाएर खाने दिने गरेछु। अब पैसा दिउँ भने मैसँग छैन।
हल्दार बा, अब मेरो छोरो सन्तेलाई यही हालतमा राख्ने?
नराख्ने धानचरी, नराख्ने। अब मन्जरी आइहाली, अब बिस्तारो सन्ते पनि यहाँ आउँछ, हामीसँगै बस्छ।
म त कदापि पनि बस्दिनँ यो चोरन्डे गाउँमा। सोझा साझा मान्छेको पैसा खाएर ठगेर बसेको पैसाले मलाई खानु छैन।
मन्जरी त जिद्दी नगर त त्यसरी। हामीले के पाप गरेका छौँ? हँ, हामीले त मान्छेको मन जितेर खुसी बनाएर दक्षिणा दिया हुन्, हामीले लिएका हौँ। हामीले के पाप गरेका छौँ? के हामीले देश बेचेका छौँ? भ्रष्टाचार गरेका छौँ हामीले? हँ, सोझा साझा मान्छेलाई चाहिँ मुद्दा हालेर चाहिँ जेल चलन गरेका छौँ। अब बिस्तारो सन्ते यो गाउँमा आउँछ। छोटो समयमा सन्ते र यसले यो गाउँमा केही सिक्छन्। जुन अहिले दयारामले जुन भूमिका निभाइरहेछ, अब त्यो जिम्मेवारी यो दुईटाले वहन गर्नुपर्छ। अनि त्यसपछि यिनीहरू दुइटै अर्को गाउँ जान्छन्, काम सिकिसकेका हुन्छन्, घुलमिल हुन्छन्। अनि यिनीहरूले सिकिसकेपछि धानचरी र रिटार हल्दार त्यो गाउँमा नयाँ मातापिता बनेर आगमन हुन्छ। त्यसपछि भएन त मजा, अनि भएन रमाइलो, तेरो घर बैङ्कबाट उकासेन त। अनि
अह, म त एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ।
ए बापा बापा, त कस्तो जिद्दी गर्दैछ मन्जरी त। धानचरी तैँले यसले चिनेकै छैन यो कति जिद्दी छ भन्ने कुरो। अब यसले बोली नि, अब यो गाउँमा अडिनु छैन यो। ल ल ठ्याक्कै 50,000 ल
चाहिँदैन,
लान ला, खर्च हुन्छ भने ला।
चाहिँदैन भनेको,
तर मैले यो सबै दिया हो, यो 25 त राख, 25 सन्तेले दे ला।
चाहिँदैन क्या।
ए बाबा, यसो गर, तैँले एक रुपियाँ लिनु पर्दैन, लगेर सन्तेलाई बुझाइदिए ल ल ल। ए पख पख पख, एउटा कुरो ध्यान दे, अहिले चोरन्डे गाउँमा धानचरी म सँगै छौँ, मातापिता बनेका छौँ भन्ने कुरो बाटो हिँड्ने कुकुरले थाहा नपाओस्। कुरा बुझिस्?
अरू केही भन्नु छ?
केही भन्नु छैन, यो कुरो कसैले थाहा नपाओस्। ल देखि धानचरी, मेरो छोरी कतिको जिद्दी थाहा पाइस् होला नि।
खित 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 हाँस्छन् बुढा।
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चढ्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
Digital partner.
Marketed by Radio Link Advertising.